तेस्रो मुलुक जाने क्रममा विभिन्न देशहरूमा स्थानान्तरण हुने क्रममा हाम्रा छिमेकी भएर बस्नुभएका आदरणीय मित्रहरू, उहाँहरू अहिले हामीभन्दा धेरै टाढा हुनुहुन्छ अमेरिकामा, र उहाँहरूले अमेरिकामा गएर पनि एउटा सामाजिक क्षेत्रमा उहाँहरूको ध्यान गएको चाहिँ हामीलाई जानकारी भएको छ। जो यहाँ हामी पहिले अलिक अग्रज दाजुहरू, आमाहरू, दिदीहरूले चिन्नुहुन्छ, यही हाम्रो बेलडाँगी बजारमा लामो समयदेखि कपडा व्यवसाय गरेर बस्नुहुने ओमकार आचार्य नाम धेरैले चिन्नुभएको, सुन्नुभएको होला, जो हाम्रो यो विश्वेश्वर पञ्चायत शिवालय मन्दिरको आजीवन सदस्य हुनुहुन्छ। उहाँको नाम हाम्रो भित्तामा अङ्कित छ। उहाँका छोरा भुवन आचार्य र उहाँका साथीहरू एलएलसी परिवार भनेर चाहिँ जो सिओ चाहिँ भुवन आचार्य हुनुहुन्छ, उहाँहरूले एउटा एभरेस्ट होम केयर भनेर उहाँ पनि एउटा चाहिँ संस्था खोलेर त्यो मार्फत कारोबार गर्नुहुँदो रहेछ। र त्यो परिवारले यो अहिले विश्वमा फैलिएको महामारी कोरोना भाइरस कोभिड-19 को महामारीका कारण कति घर परिवारहरूमा आफ्नो बिहान बेलुकाको छाक टार्नलाई समस्या भएको, विश्वभरि भएको त्यो अवस्थामा आफूले करिब करिब 48 सालदेखि लगभग अब पहिले जाने अलिक अगाडि जानुभयो, 58, 56, 57, 58देखि चाहिँ तेस्रो मुलुक जाने क्रममा उहाँहरू अमेरिका जानुभयो। 48देखि लगभग 55, 56सम्म उहाँहरू यहाँ बस्दाखेरि यो ठाउँको माया मार्न नसकेर राहत बाँड्न त चाहिँ विश्वमा विभिन्न देशहरू थिए होला, हुँदाहुँदै पनि आफू बसेको ठाउँ त्यहीँ चाहिँ राहत पठाउँ भन्ने उद्देश्यले यहाँ उहाँको चाहिँ भाइ भुवन आचार्यको सहयोगी साथी दौतरी विनोद ढकाल मार्फत र अरू सहयोगी साथीहरू लिएर यो राहत व्यवस्थापन कार्यक्रमलाई अगाडि बढाउनु भएको छ। र यो कार्यक्रममा छोटो भए पनि अब यो राहत वितरण कार्यक्रममा औपचारिकता गर्ने चलन नभए पनि हामीले छोटो सानो एउटा चाहिँ औपचारिकै रूप दिउँ भन्ने चाहिँ हामीले निर्णय गरेका छौँ। त्यो अनुसार जुन यहाँ सहयोगको भूमिका निर्वाह गर्नुहुने भाइ विनोद ढकाललाई यो छोटो औपचारिक कार्यक्रमको अध्यक्षता ग्रहण गरिदिनु हुन म अनुरोध गर्छु। त्यसै गरी यो छोटो कार्यक्रमको औपचारिकताकै रूपमा प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन म अतिथि सामाजिक व्यक्तित्व, विभिन्न सङ्घ संस्थामा आबद्ध भएर समाजमा काम गरिरहने व्यक्तित्व रेगिना प्रसाईज्यूलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन म अनुरोध गर्छु। यसै गरी अतिथिकै क्रममा सामाजिक क्षेत्रमा काम गर्नुहुने हाम्रो रोशन विष्टज्यू, उहाँलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन म अनुरोध गर्दै यो राहत वितरण कार्यक्रममा सहयोग पुर्याउनु हुने विनोद ढकाल जो अध्यक्ष हुनुहुन्छ र उहाँलाई चाहिँ विशेष गरेर यो किनमेलदेखि लिएर यो व्यवस्थापनमा सहयोग गर्नुहुने सहयोगी भाइहरू हुनुहुन्छ सरोज अधिकारी,
नमस्ते।
यसो परिचय गरौँ, त्यसै गरी रमेश अधिकारी र त्यसै गरी भानु खतिवडा, मनिष श्रेष्ठ, विवशा अर्याल, तुलसा ढकाल र उहाँहरूले यो पठाएको र भाइ भुवन आचार्यले दिएको निर्देशनअनुसार, सल्लाह अनुसार उहाँहरूले यो व्यवस्थापन गर्नुभएको छ। र यहाँ विनोद लगायत भाइहरूले यो दमक नगरपालिकाको उत्तरी बेल्टमा स्थानीय जनप्रतिनिधिहरूको सहयोगमा नाम सङ्कलन गर्नुभएको छ र आफूले पनि स्थानीय जनप्रतिनिधिको नजरमा नपर्नुभएका अर्थात् चाहिँ थाहा नपाउनुभएका विपन्न वर्गका यहाँका चाहिँ सदस्यहरूलाई, स्थानीयवासीहरूलाई भरसक समेटेर यहाँ राहत वितरण कार्यक्रम गर्दै हुनुहुन्छ। र यो राहत वितरण कार्यक्रममा सबै कुरा त मैले कसरी आयो, के आयो, कहिले आयो भन्ने कुरा मलाई पनि ज्ञान छैन र यसको बारेमा आफूलाई केही जानकारी भएको कुरा भाइ विवश अर्याल जो उहाँ उर्लाबारी निवासी हुनुहुन्छ, उहाँले यो बारेमा थोरै चाहिँ दुई चार शब्द चाहिँ भनिदिनु हुन म अनुरोध गर्छु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। फेरि पनि मैले ध्यानाकर्षण गर्न चाहेँ। यसै बखतमा अमेरिकाको एउटा संस्था LLC Everest home care, यो संस्था अमेरिकामा विगत केही समयदेखि सञ्चालन हुँदै आएको थियो। यो संस्था के हो, यसले के गर्छ भन्ने बारेमा म थोरै पुष्टि गर्न चाहन्छु तपाईहरुलाई। एभरेस्ट होम केयर भनेको वृद्ध बुवा आमाहरूलाई सेवा र सुविधा दिएर राखेको, नेपालमा वृद्ध आश्रम भनिन्छ त्यस्तै संस्था हो। यसले चाहिँ अमेरिकामा रहेका जति पनि वृद्ध वृद्धा हुनुहुन्छ उहाँहरूलाई चाहिँ सेवा सुविधा दिएर राखेको छ। यस संस्थाका संस्थापक हुनुहुन्छ भुवन आचार्य, मेरा एकदमै मिलनसार दाई पनि हुन्छ भुवन आचार्य, जो केही दशकै भयो होला अमेरिका गइसक्नु भएको। त्यस बखत केही समय अगाडि हामीलाई एउटा जानकारी आयो कि एभरेस्ट होम केयरका संस्थापक भुवन आचार्यज्यूले हामीलाई फोन गर्नुभयो र भन्नुभयो, नेपालमा अहिले रात हामी न्युजमा मिडियामा हेरिरहेका छौँ, रात जता पनि पुगेन, राजनीति के भयो, यस्तो भयो उस्तो भयो भनेर हेरिरहेछौँ, तर जहाँ जहाँ जे जे भए पनि हाम्रो स्थानीय निकायले पनि दिइरहेछ, राज्यले व्यवस्था गरिरहेछ। जति पनि गरिब निमुखा वर्ग हुनुहुन्छ, जतिले पाउनुभयो जतिले पाउनु भएन उहाँहरूका लागि भनेर एभरेस्ट होम केयरका संस्थापक भुवन आचार्यले हामीलाई केही नगद पठाउनु भयो। त्यस नगद पश्चात उहाँले के भन्नुभयो भने हामीलाई 125 परिवारलाई तपाईहरूले जति पनि पिछडिएका वर्ग र जसले पाउनु भएको छैन एकदमै विचार गरेर तपाईहरूले उहाँहरूलाई 125 घर परिवारलाई चाहिँ राहत वितरण गरिदिनुहोस् भनेर जानकारी आयो। त्यस बखत उहाँका प्रिय मित्र विनोद ढकालज्यूलाई यो जानकारी आएपछि हामीले एउटा निर्णय गऱ्यौँ, हामीले एउटा कमिटी बनायौँ, सदस्य गठन गऱ्यौँ, हाम्रो जति पनि हुनुहुन्छ हामीलाई सहयोग गर्ने। त्यस पश्चात हामीले छलफल गऱ्यौँ, यसो यसो गरेर यसो यसो गरौँ, कुन कुन ठाउँमा चाहिँ कस्ता कस्ता मान्छेहरू छन्, कुन कुन ठाउँमा चाहिँ अलिकति राहत पुगेको छैन भनेर हामीले छलफल गऱ्यौँ र यही बेलडाङ्गी स्थित पनि निकैजनालाई राहत नपुगेको महसुस गऱ्यौँ। कति ठाउँ पुग्यो होला, कतिले पाउनु भयो होला, तर कति पाउनु भयो के पायौँ भन्नेतिर नजाउँ, तर पनि जतिले पाउनु भएको छ जतिले पाउनु भएको छैन फेरि पनि हामीले यहाँ अलिकति गरिब वर्गका मानिसहरूलाई देखेर हामीले राहत वितरण गर्ने निर्णय गऱ्यौँ। यस बखत यहाँ उपस्थित रहनुभएका सम्पूर्ण आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू सम्पूर्ण हुनुहुन्छ, जसलाई हामीले राहत वितरण गर्दैछौँ। यहाँ मात्र होइन, हामीले 125 परिवारलाई यहाँ लगभग 50-60 घरलाई छुट्याइएको होला। 125 परिवार हामीले दमकमा पनि हेरेका छौँ, जति पनि सडकमा हिँड्नुहुने अपाङ्गतादेखि लिएर सम्पूर्णलाई हामीले राहत वितरण गर्ने कार्य गर्नेछौँ आजका दिनमा। र यस विषयमा म एउटा सानो यो श्री विश्वेश्वर पञ्चायन शिवालय मन्दिरका सम्पूर्ण समिति लगायत यहाँ आउनुभएका अतिथिज्यूहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै बखतमा एभरेस्ट होम केयरका हाम्रा भुवन आचार्यज्यूको केही समय अगाडि एउटा सन्तानले यस संसारमा पाइला टेकेको छ, छोरी सुपुत्रीले यस संसारमा पाइला टेकेकी छिन्। उहाँको परिवार, उहाँको भर्खरै जन्म लिएकी सुपुत्री, उहाँ लगायत सम्पूर्णलाई पशुपतिनाथ श्री विश्वेश्वर पञ्चायन शिवालय मन्दिर सम्पूर्णले रक्षा गरून्। आगामी दिनमा पनि देशमा यस्ता घटना घटे या नघटे, यस्ता समस्या आए या नआए पनि हामी उहाँको मार्फत आगामी दिनमा पनि सकेसम्म तपाईहरूमा यस्ता राहत कार्यक्रमहरू लिएर आउने नै छौँ। सकेसम्म हामी यस कुरामा लागि पर्ने नै छौँ। म एउटा सामाजिक अभियन्ता पनि हो, म आफूले आफूलाई सामाजिक अभियन्ता भन्न पनि रुचाउँछु। मेरो घर उर्लाबारी 1 निवासी विवश अर्याल हो मेरो नाम। यस्ता कार्यक्रममा म धेरै नै अगाडि रहेकाले यस्ता कार्यक्रमहरूमा तपाईहरूलाई फेरि पनि एभरेस्ट होम केयर लगायत सम्पूर्ण अरू एभरेस्ट होम केयर मात्र होइन, अमेरिका लगायत सम्पूर्ण अरू देशबाट पनि हामीलाई अहिले सम्पर्क आएअनुसार अरू देशबाट पनि आउन सक्छ। यस्ता हामीले जति पनि गरिब निमुखाहरूलाई चाहिँ हामीले छानेर उहाँहरूलाई राहत वितरण गर्ने एउटा बाचा गरेका छौँ। त्यसै गरी यस एभरेस्ट होम केयरका संस्थापकले मात्र एउटा संस्था चल्दैन, उहाँहरूको पनि एउटा समिति हुन्छ। समिति एउटा गठन भइसकेपछि यो संस्था चल्ने हो। यस समितिमा हुनुहुन्छ अमेरिका मार्फत यस समितिमा हामीलाई उहाँले नाम दिनुभएको छ राम नेपाल। त्यसै गरी राम नेपालका आमा उहाँ पनि हुनुहुन्छ। त्यसै गरी द्वारी धिताल, शिव नेउपाने, रियो थापा, शिव आचार्य, पुष्प पोखरेल, सुजन कुमार, हेमरिमाल लगायत उहाँहरूको यत्रो टिमले हामीलाई यति सहयोग गरिदिनु भएको छ। यो एकदमै हाम्रो लागि धेरै नै ठुलो सहयोग हो। र उहाँहरूको जति पनि हुनुहुन्छ अमेरिकामा बसोबास गर्दै आउनुभएका उहाँका सम्पूर्ण आफन्तजनहरू नेपाल बसोबास गर्दै आउनुभएका हुनुहुन्छ भने उहाँहरूलाई पनि सिद्धेश्वर पाञ्चायन शिवालय मन्दिर पशुपतिनाथले सदैव रक्षा गरून्। यस्ता अवसरहरू हामीलाई दिइरहनु होला। हामी किनभने गरिबका पेटमा लात हान्न चाहँदैनौँ, गरिबका पेटमा हामी खाद्यान्न भर्न चाहन्छौँ भन्ने जुन बाचा गर्नुभएको छ उहाँहरूले, हामी पनि त्यस्तै बाचाका साथ अगाडि बढेका छौँ। त्यसै गरी यस नेपाल आइसके पश्चात यस कार्यक्रमलाई एउटा हामीले गठन बनाएर गरिसक्दा पनि यस कार्यक्रमलाई चाहिँ हामीले एउटा निरूपण दिनुपर्छ भनेर चाहिँ हामीलाई ह्यान्डल गर्ने मान्छे विनोद ढकालज्यू हुनुहुन्छ, उहाँलाई पनि एकदमै धेरै धन्यवाद। त्यसै गरी सम्पूर्ण टिम हुनुहुन्छ, दमक निवासी, बेलडाङ्गी निवासी सम्पूर्ण आमा बुवा हुनुहुन्छ। यो कार्यक्रमलाई चाहिँ यसै गरौँ, यो ठाउँमा गरौँ भनेर भन्नुभएको छ, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। म नमस्कार टक्र्याउन चाहन्छु। त्यसै गरी सम्पूर्ण यहाँ उपस्थित हुनुहुन्छ हाम्रा कार्यक्रम सञ्चालकज्यूदेखि लिएर अतिथिज्यूहरू हुनुहुन्छ, यस मन्दिर समितिका सम्पूर्ण समिति हुनुहुन्छ, अध्यक्ष उपाध्यक्ष सम्पूर्णलाई पनि हामीलाई यो ठाउँ दिनुभएको छ, यहाँको लागि धेरै धेरै धन्यवाद। र यस मैले जानकारी पाएअनुसार यस मन्दिरलाई पनि केही नगद हस्तान्तरण गर्ने भन्ने कुरा सुनेको छु। भुवन आचार्यज्यूबाट केही नगद हस्तान्तरण गर्ने भन्ने कुरा सुनेको छु, त्यो पनि आजीवन सदस्यका रूपमा रहेर उहाँले केही नगद हस्तान्तरण गर्दै हुनुहुन्छ श्री विश्वेश्वर पाञ्चायन शिवालय मन्दिरलाई। र विश्वेश्वर पाञ्चायन मन्दिरमा हामीले हेर्दाखेरि अलिकति फुलबारी व्यवस्थित देखेनौँ हाम्रो नजरबाट, के छ कसो छ समितिले गरिरह्यो होला, हामीले त्यसमा केही भन्न खोजे होइन। तर विश्वेश्वर शिवालय पाञ्चायन मन्दिरमा हामीले अलिकति हेर्दाखेरि चाहिँ हामीले गमलाको व्यवस्थित अलिकति गमला ल्याइदिउँ भने यहाँ फुलबारी स्वच्छ हुन्छ, मन्दिर जस्तो शान्त ठाउँमा चाहिँ हामीले गमला ल्याइदिउँ भने यहाँ चाहिँ एकदमै राम्रा राम्रा फुल फुल्नेछन्। यो भनेको त एउटा मनको शान्त तुल्याउने ठाउँ हो भनेर हामीले करिब कतिवटा गमला हो, 25वटा गमला पनि हस्तान्तरण गरेका छौँ श्री विश्वेश्वर पाञ्चायन शिवालय मन्दिरलाई, जो पनि एभरेस्ट होम केयरका संस्थापक भुवन आचार्यज्यूले नै हामीलाई नगद पठाउनु भएको हो। र विभिन्न ठाउँमा यस्ता कार्यक्रमहरू गर्दै आउनुभएका उहाँ र उहाँका संस्थालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र नेपालमा आइसकेपछि हामीलाई सहयोग गर्नुहुने सम्पूर्ण टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। मिडियाकर्मी युवा मन नेपाल उर्लाबारीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। सम्पूर्ण प्रिय दाईहरू, आमा बुवा, छर छिमेक, आतिथ्यज्यूहरू, अतिथिज्यूहरू सम्पूर्णलाई मेरो तर्फबाट र एभरेस्ट होम केयर LLC अमेरिकाको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु।
भाइ विवश अर्यालज्यू, उहाँले यो एभरेस्ट होम केयरको बारेमा र उहाँले यहाँ गर्नुहुने सहयोगको सम्बन्धमा जानकारी गराउनुभयो। र यहाँ यो राहत वितरण कार्यक्रम भएको हुनाले लामो कार्यक्रम छैन। यहाँ हामीलाई जानकारी आएको छ, यो अलिक अप्ठ्यारो पो हुँदो रहेछ भाइजी, जानकारी आएको छ उहाँहरूकै सहयोगमा स्थापना भएको अनि उहाँहरूकै बाबु बुवा आमा दाजुभाइ इष्टमित्रहरूकै सहयोगमा चाहिँ निर्माण भएका यी कार्यहरूमा एउटा सुनमा सुगन्ध थप्ने, फुल रोपेर सहयोग गर्ने उहाँहरूले चाहिँ जुन टिमले सहयोग गर्नुभयो, यो विश्वेश्वर पञ्चायन शिवालय मन्दिर सञ्चालक समितिको अध्यक्षको हैसियतले म यहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। यस्तै सहयोगी हातहरूका कारणले नि, उहाँहरूकै सहयोगले नि अहिले यहाँसम्म आउन हामी सफल भएका छौँ। साँच्चै भन्ने हो भनेदेखि यहाँ सम्पूर्ण जति चाहिँ निर्माण कार्यहरू भएका छन् सबै कार्यहरूमा चन्दाबाटै भएको छ र स्थानीय स्रोतबाट अर्थात् स्थानीय अहिलेको चाहिँ स्थानीय सरकारबाट यो साल मात्रै हामीले 5 लाख रुपियाँ जम्मा यहाँ चाहिँ सहयोग पायौँ यो निर्माण सम्बन्धी। त्यो रकमले हामीले यो माथिल्लो तलामा केही निर्माण कार्यहरू हामीले गरेका छौँ, सिँढी बनायौँ र यस्तै सहयोगी हातहरूले नै हामीलाई यहाँ मासतिर नजिकै यहाँ एउटा यज्ञकुण्ड लगभग लगभग 2,50,000 रुपियाँ खर्च गरेर निर्माण गरिदिनु भयो। र यहाँ विभिन्न धेरैजनाको नामहरू जोड्न पनि समय छैन। र यही सहयोगकै क्रममा जुन फुल रोप्नलाई गमला चाहिँ सहयोग गर्नुभएको छ, हाम्रा आज सामाजिक व्यक्तित्व अतिथिहरू हामीले धेरै त बोलाउन सकेनौँ। हामीले वार्ड अध्यक्ष 3 नम्बर वार्डका वार्ड अध्यक्षलाई पनि बोलाएका थियौँ। उहाँ आफ्नो काम व्यस्तताले आउन नभ्याउने कुराको जानकारी गराउनुभयो। र यो कार्यक्रम चाहिँ राहत वितरण कार्यक्रम सुरु गर्नुभन्दा अगाडि जो गमला हामीलाई प्राप्त भएको छ त्यो गमला रोप्ने फुल पनि ल्याइदिने भन्ने चाहिँ वचनबद्धता गर्नुभएको छ, कलर पनि गरिदिने भन्नुभएको छ। र अहिले समयको अभावले त्यो सबै व्यवस्थापन गर्न नसके पनि एउटा गमलामा हाम्रा प्रमुख अतिथिबाट एउटा गमलामा चाहिँ फुल रोपेर यो कार्यक्रमको उद्घाटन गरौँ भन्ने हामीले सल्लाह गरेका छौँ। र प्रमुख अतिथिज्यू लगायत सहयोगी भाइहरूलाई त्यो फुलको बिरुवा र गमलामा चाहिँ फुल रोप्न अतिथिज्यूहरूलाई सहयोग गरिदिनु हुन म अनुरोध गर्दै कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। यो समयलाई चाहिँ ध्यानमा राखेर आफ्ना छोटो मन्तव्यसहित चाहिँ दुई चार कुरा राखिदिनु हुन म आजका प्रमुख अतिथि रेगिना परसाईज्यूलाई चाहिँ अनुरोध गर्दछु।
मन्दिर व्यवस्थापन समितिका अध्यक्ष आदरणीय रुद्र मामा, आजको यस एभरेस्ट होम केयर संस्थाले को स्पोन्सरमा गरेको यस कार्यक्रमको आज राहत वितरण कार्यक्रमको अध्यक्षता गरिरहनुभएका विनोद ढकालज्यू, सामाजिक व्यक्तित्व यस कार्यक्रमका अतिथि रोशन विष्टज्यू लगायत यसै होम केयर एभरेस्ट होम केयरकै माध्यमबाट चाहिँ पाल्नुभएका ऊर्जाशील सामाजिक अभियन्ता, सामाजिक अगुवा आदरणीय व्यक्तित्वज्यूहरू, यस कार्यक्रममा उपस्थित पत्रकार साथीहरू र राहतका लागि र यस कार्यक्रमलाई सम्पन्न गर्न उपस्थित हुनुभएका तपाईँ बुवा आमा, दाजुभाइ, दिदीबहिनीहरूलाई सबैलाई म नमस्कार अभिवादन टक्र्याउन चाहन्छु। हामी संसारभरि नै अहिले महामारीमा छौँ। संसारभरि, यो हाम्रो ठाउँमा र हाम्रो देशमा मात्र होइन, आज विश्वका 212वटा भन्दा बढी देशमा चाहिँ यही खालको चाहिँ भाइरसका कारणले, यही कोरोनाका कारणले हामी मान्छेहरू आतङ्कित भएर कसरी बच्ने, यसबाट कसरी बच्ने भन्ने खालको अवस्थामा हामी छौँ। यो हुँदाहुँदै पनि एउटा अमेरिकामा बसिरहेका नेपाली जुन साथीहरूले, दाजुभाइ दिदीबहिनीहरूले एउटा हामीलाई मानवताको नाता, एउटा भावनाको सम्बन्ध, आफ्नो देशमा रहेका दाजुभाइ दिदीबहिनीहरू, बुवा आमाहरू कोही पनि जीवन धान्दै गर्दा पहिलो कुरा खानपान हो, खानाबाट वञ्चित हुन नपरोस्। अहिले हामी जीवन निर्वाह गर्ने क्रममा आफ्नो कर्म गरेर खानपानको माध्यम जुटाउने गर्थ्यौँ। अहिले कर्म गर्ने अवस्था छैन, बाहिर समाजमा निक्लिने अवस्था छैन। जुन यो उहाँहरूले यति ठुलो काम गर्नुभयो, यो हाम्रा बुवा आमाका लागि, यो हाम्रो काँधमा भएको जिम्मेवारीलाई सम्पन्न गर्नका लागि हामीलाई एउटा सहजकर्ताको रूपमा बोलाएर जुन उहाँहरूले यो सामान पठाएर एउटा मिडिएटरको रोल भाइहरूले गरिदिनु भयो, उहाँहरूप्रति हामी एउटा सामाजिक व्यक्तिको हिसाबले आभार व्यक्त गर्न चाहन्छु। मलाई विवश अर्यालजी, हाम्रो मिश्रजी, म यहाँहरू आभार व्यक्त गर्न चाहन्छु। कति राम्रो धेरै कुरा गर्नुभयो। साथीहरू, यो समाज, यो देश अब युवाको काँधमा छ, तपाईँहरूले बुझ्नुपर्छ। हामी पनि तपाईँहरू जस्तै हौँ। मैले जेसिसको नेतृत्व गरेँ, लायन्सको नेतृत्व गरेँ। समाजमा हरेक मान्छे आफ्नो लागि त हरेक मान्छे जिउने कोसिस गरेको हुन्छ। समाजमा मानव जीवन पाइसकेपछि अर्काको लागि पनि जिउने कोसिस गर्नुपर्छ, अनि मात्र हाम्रो जीवनले सफलता प्राप्त गर्छ। सबैभन्दा मैले मदर टेरेसाको एउटा किताब पढेको थिएँ। मदर टेरेसाले आफ्नो आश्रमलाई व्यवस्थापन गर्ने कुरामा उहाँले के देख्नुभयो भने एकजना अन्धा जो आँखा अहिले त त्यो भन्न पाइँदैन, जो ब्लाइन्ड हुनुहुन्थ्यो, भिन्न क्षमता भएको, जसले आँखा देख्नुहुन्न थियो, उहाँले दृष्टिविहीन, उहाँलाई चस्मा व्यवस्थापन गरिदिएको थियो। जसको खुट्टा थिएन, जो सबलाङ्ग हुनुहुन्थेन, उहाँलाई बैशाखी व्यवस्थापन गरिदिनु भएको थियो। त्यो पछि अर्को ठाउँमा आश्रम व्यवस्थापन गरेर आउँदाखेरि त्यो चाहिँ उहाँहरूले जोसँग आँखा थिएन, दृष्टि थिएन, उहाँले चस्मा बेचेर चाहिँ बेचेको पाइयो, जसको खुट्टा थिएन उहाँले बैशाखी बेचेको पाइयो। उहाँले त्यो कुराको खोजी गर्दा सबैभन्दा ठुलो कुरो पेट रहेछ। पेट भर्नका लागि हामीले आँखा पनि माया मार्नु पर्दो रहेछ, खुट्टा पनि माया मार्नु पर्दो रहेछ। र अहिले हामीले जीवन बचाउने बेला छ, सधैँभरि त यस्तो नहोला। यसै पनि यो महामारीको लागि विभिन्न औषधिहरू हरेक देशले प्रयास गरिरहेको छ। WHOले र यो मेडिकल साइन्सले यो दसैँसम्ममा, यो वर्ष दिनभित्रमा यसको इन्जेक्सनहरू आउँछ। त्यो समयसम्ममा हामीले एकअर्कामा नजिक रहनबाट बच्न पर्छ। यो रोग चाहिँ धेरै नजिकबाट सर्ने भएकोले गर्दा हामी मास्क लगाउने, एकअर्कामा बच्ने भन्ने कुरा छ। यसमा हामी सबै बचौँ। तपाईँहरूप्रति आभारी छु, यो मन्दिर व्यवस्थापनप्रति आभारी छु। मैले पनि यस्ता कामहरू एउटा दुईवटा ठाउँमा गरेँ। भोलि आवश्यकता पर्यो भने म रुद्र मामालाई अनुरोध गर्छु, रुद्र मिश्रज्यूलाई अनुरोध गर्छु। यसै वाडाका एउटा पुरानो सामाजिक व्यक्तित्व, एउटा उमेरको हिसाबले पनि अनुभव प्राप्त एउटा व्यक्तित्व हुनुहुन्छ। भोलि केही परेमा तपाईँहरूले उहाँलाई अनुरोध गर्नु। फेरि हामी पनि यस्ता कार्यक्रम लिएर आउनेछौँ। भाइहरू जसले यो कार्यक्रमलाई लागि तपाईँहरूमा ऊर्जा छ, यसरी नै तपाईँहरूको भोलि अगाडिका दिनहरूप्रति तपाईँहरूप्रति शुभकामना व्यक्त गर्न चाहन्छु। यसरी नै अगाडि बढ्नुहोस्। जहाँ भावना छ त्यहाँ सम्भावना हुन्छ, जहाँ इच्छा छ त्यहाँ उपाय हुन्छ। र पत्रकार साथीहरू, अहिले समाजमा एउटा सामाजिक अभियन्ता जत्तिकै पत्रकारहरूको पनि उत्तिकै रोल हुन्छ। तपाईँहरूप्रति पनि आभार व्यक्त गर्न चाहन्छु। समाज अहिले कोरोना कहर भन्ने टेलिभिजनमा धेरै पत्रकार साथीहरूले जहाँ छैन त्यहाँ व्यवस्थापन गर्ने, कोसँग छ र कोसँग छैन त्यसलाई जुदा गर्ने मिडिएटरको रोल गर्नुभएको छ। तपाईँहरू सम्पूर्णप्रति आभार व्यक्त गर्दै छोटो समयमा पनि यहाँ उपस्थित हुने मौका दिनुभयो, रोशनजीप्रति पनि आभार व्यक्त गर्दै मेरा कुराहरू यहीँ अन्त्य गर्छु। धन्यवाद, नमस्कार।
धन्यवाद प्रमुख अतिथि सामाजिक व्यक्तित्व रेगिना प्रसाईज्यू। र यो समय अति छोटो भएको हुनाले मैले कार्यक्रम लामो गर्न चाहिनँ र यहाँ सर्वप्रथम त यो राहत वितरण सुरु गर्नुभन्दा अगाडि यस मन्दिरलाई सम्झेर जुन गमला व्यवस्थापन गर्नुभयो, मैले अघि जानकारी गराएँ र त्यसमा एउटा भए पनि फुलको बिरुवा रोप्ने चाहिँ उद्घाटन गरियो आजका प्रमुख अतिथिज्यूबाट। र अब यो मन्दिरको लागि जो भुवन भाइ हुनुहुन्छ, यो एलसिसी परिवार र उहाँका सहयोगी साथीहरू हुन्छ, उहाँहरूले सहयोग स्वरूप रु 15,005 रुपियाँ यहाँ पठाउनु भएको छ र यो पैसा यस कार्यक्रमका अध्यक्ष विनोद ढकालज्यू मार्फत समितिलाई हस्तान्तरण गरिदिनु हुन अनुरोध गर्छु। यो 15,005 रुपियाँ पैसा। धन्यवाद भाइ विनोद लगायत सहयोगी साथीहरू। अब हामी राहत वितरण कार्यक्रममा प्रवेश गर्दैछौँ र सर्वप्रथम आजको राहत वितरण कार्यक्रममा चिने मैले यस विश्वेश्वर पाञ्चान शिवालय मन्दिरमा भाग्यले जुराएको नि भनौँ, भर्खरै मात्र हामीसँग यहाँ पुजारी विहीन अवस्था थियो। अब विहीन किन भयो भन्ने कुरामा पनि जिज्ञासा होला। थोरै यहाँ जो कार्यरत पुजारीको रूपमा काम गर्दै हुनुहुन्थ्यो उहाँको परिवारको देहान्त भयो, उहाँ आफ्नो काजक्रियामा लाग्नुभयो र हाम्रो हिन्दू परम्परा संस्कार अनुसार जुठो लाग्ने र उहाँको चाहिँ पारिवारिक व्यवहारले गर्दाखेरि यहाँ चाहिँ यो काममा संलग्न हुन चाहिँ कठिनाइ भएको कारणले मन्दिर समितिलाई चाहिँ उहाँले चाबी हस्तान्तरण गरेर लगभग 2 महिनाको समयमा हामी समितिकै लगायत यहाँ सहयोगी चाहिँ धार्मिक व्यक्तित्वहरू आलो पालो गर्दै मन्दिरमा पूजाआजा गर्ने काम गर्दै थियौँ र हामीलाई पुजारीको आवश्यकता छ भन्ने कुराको जानकारी यसो वरिपरि गुरुवर्गहरूमा चाहिँ जानकारी गराउँदै गर्दा हिजो मात्र आजको यो कार्यक्रम चाहिँ लाई समेट्न भ्याउनु हुने गरी हाम्रो अगाडि एकजना गुरुको चाहिँ पूर्ति भएको छ, आवश्यकता पुरा भएको छ। उहाँ हुनुहुन्छ लोकनाथ पौडेल। उहाँलाई यहाँ अगाडि आए रात मन्दिरकै गुरुबाट चाहिँ सुरु गरौँ भन्ने कुरा भएको हुनाले गुरुलाई यहाँ अगाडि चाहिँ रात थाप्नलाई आइदिनु हुन म अनुरोध गर्छु र सामाजिक व्यक्तित्व प्रमुख अतिथि रेगिना परसाईज्यूलाई र हाम्रो सामाजिक व्यक्तित्व रोशन विष्टज्यूलाई यो वितरण गरिदिनु हुन म अनुरोध गर्छु। र त्यहाँ हाम्रो भाइहरूले प्लास्टिक राख्नुभएको छ, त्यो खुद्रा सामानलाई प्लास्टिकमा प्याकेजिङ गरेर लिइदिनु भयो भनेदेखि त्यसलाई स्याहार्न सजिलो हुनेछ।
छोरी त्यसलाई प्याक गर न छोरी।
छत्रमाया लिम्बू, छत्रमाया लिम्बू, जीवन गरी खान्छ। अर्को निलम गौतम, निलम गौतम, निलम गौतम, बोल्नु नि नबोलिकन त जाँदैन। भुवन कुमार, भूपेन कुमार, सन्तोष कुमार तामाङ,
कसले दिन्छ? चामल एक बोरा निकाल्नु पर्ने। तपाईँहरू हेलो हजुर हजुर, म स्कुलमा छु। ल ल।
बुवारी भनेको नि बुहारी नै हो नि त।
राइट चिन्ह लाउने, दिएकोलाई चिन्ह लाउने।
लिस्ट हाम्रो लिस्ट कोसँग छ? हाम्रो लिस्ट
त्यो डट पेन निकालेर यसो गर्नु न तपाईँले गएको जति। गएको जति लाउने।
रितिका
अब सिक्ना लिम्बू
सिर्जना लिम्बू।
सिर्जना हो।
म नुन पनि हाल्छु।
यहाँ हुन्छ डट पेन उयो डायरी। मेरो यहाँ
अङ्कल अर्को पनि बोलाइदिइहाल्नु।
बिमला जोगी।
तपाईँलाई दालचिनी नुन पर्यो?
नारद पाइसक्नु। नारद धमला।
त्यो सघाइदिने हो त्यहाँनिर।
कुमार आए। अब सन्तबहादुर राई।
यो बाजे नाम?
चन्तबहादुर एवाई।
अनि को को हुनुहुन्छ घरमा?
घरमा दुईजना छौँ।
दुईजना हुनुहुन्छ। अनि यो राहत, यति राम्रो राहत पाउनुभयो आज, कस्तो लागिरहेछ?
एकदम खुसी लागिरहेको छ।
के काम गर्नुहुन्छ?
हजुर, काम त त्यस्तै अग्रम अग्रम चोया चित्रा फुङ्गो अनि अलिअलि खर्च खुर्चो।
के काम गर्नुहुन्छ? ए, अनि सरकारको राहत पाउनु भएको थियो कि थिएन?
हजुर,
सरकारको राहत पाउनु भएको थियो?
हजुर,
यो अगाडि पाउनु भएको थियो कि थिएन?
अगाडि अहिलेको साल अस्ति पाइयो नि, एकखेप पाइयो।
एकखेप पाइयो।
अनि त्यो बेला के के पाउनु भएको थियो?
त्यस्तै दालहरू, यस्तै नुन त दालहरू यस्तै।
त्यति दाल नुनहरू
यति नै पाइएको थियो? यस्तै पाइएको थियो?
पाइएको।
यति धेरै थिएन होला।
यति त थिएन।
के भन्नुहुन्छ यो सहयोग दिनेहरूलाई?
अब सहयोग के भन्नु,
धन्यवाद भन्नुहुन्न?
सक्दिनँ दिदी, यति नै।
दुईटा छ, तान्नु सक्दैन भन्छन्, अब के गर्ने अब?
के हो दिदीको नाम?
हजुर, मेरो नाम तारादेवी जोगी।
हजुरको नाम के हो? हजुर। ए, को को हुनुहुन्छ घरमा?
भाइ त ए हामीहरू
हजुर,
तिनजना छौँ।
तिनजना हुनुहुन्छ।
हजुर,
के काम गर्नुहुन्छ हजुर?
हामीहरू।
हुन्छ हुन्छ दिदी, जानु जानु जानु।
तपाईँको चाहिँ यो अब दाइ जाउँ खाना खानु।
सकेको।
अहिलेको डट पेन चाहिँ कहाँ पुग्यो त?
तपाईँहरू उर्लाबारीको होइन?
हजुर।
उहाँहरू उर्लाबारीको है।
उलारीको
माइला राखेर नि यसो राखेर उतो होटलमा आइदियो ल, जसुलारी होटलमा। ल ल जाउँ हामी जाउँ।
भाइ सन्ते तामाङ भनेको राई भयो। भित्रै हालिदिनु न, चोटिन्छ होला। ए म त देखेको थिइनँ नि त। यता ल हेरिदिनु है, आँखाले हेरेको कस्तो लाग्यो?
त्यो चामल चाहिँ बोक्न। ए आमा बलियो छ नि त्यो 25 किलोको चामल बोक्दैन नि।
अर्को नाम कहाँ लाँदै हुन्छ भन्छ नि सुशीला श्रेष्ठ।
मास्क त्यहाँ झोलामा हालिदिएको छ त, झोलामा।
चामल यहाँ चामल लिनु त बहिनी। अर्को नाम, अर्को नाम।
ला।
तपाईँ के चौधरी? कविता।
है दाइ।
भाइ माथि लौ।
अब सक्यो सक्यो।
ओ कान्छा, यो बाजेको उता लगेर राख्दैन एकछिन।
यहाँ ल्याउनु, म बोकिदिन्छु ल।
यहाँ भाइहरू छ नि,
त्यो पनि छोड्नु बाजे बोकिदिन्छ।
चामल ऊ तैँले बोक्दैन भाइ, ल
यहाँ हालिदिनु अर्कोमा कोही त्यहाँ हाल्छु।
एउटा फोटो
चामल।
सबैतिर म्यानेजमेन्ट गरेर बाँड्नु पर्ने हुन्छ। उहाँलाई
अन्त एकछिन आउँछ ल, तपाईँसँग नै रहेछ कि।
अनि साबुन यता।
नमस्कार, म विनोद ढकाल। आज हामीलाई एभरेस्ट होम केयरका प्रोपाइटर भुवन आचार्यज्यूको रोभर उयसमा राहत कार्यक्रम अन्तर्गत एभरेस्ट होम केयर LLC परिवार अमेरिकाबाट आएको राहत कार्यक्रम अन्तर्गत आज हामीले 125 परिवारलाई चामल, दाल, चिनी, नुन, तेल, मास्क, दन्तमञ्जन, नुहाउने साबुन र लुगा धुने साबुन गरेर 7-8वटा आइटम, 9वटा आइटम हामीले वितरण गऱ्यौँ। यसमा एभरेस्ट होम केयरमा सहयोग गर्नुहुने साथीले राम नेपाल र उहाँको आमा, द्वारी धिताल, शिव नेउपाने, डियो थापा, शिव आचार्य, पुष्प पोखरेल, सुजन कुमार र हेम रिमाल सहित एभरेस्ट होम केयरका सम्पूर्ण साथीहरूलाई हामी यो रात कार्यक्रममा सहयोग गरिदिनु हुने साथीभाइ सहित सम्पूर्णले उहाँको कार्यक्रम सम्पूर्ण रूपमा 125 जनालाई वितरण गरेर अहिलेबाट हामी यहाँ कार्यक्रम समापन गरिएको कुरा यही सूचनाद्वारा स्वागत गराउँछु। साथै उहाँले विश्वेश्वर पञ्चायत मन्दिरमा 25वटा गमला र नगद रु 15,000 आजीवन सदस्य रहने गरी वितरण गरेको कुरा पनि यसै सूचनाद्वारा भन्न चाहन्छु। धन्यवाद।